सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म बजारको लागि फेरि पनि गोलभेडा भयो अरू अरू तरकारीहरू टिप्न लागिरहेको छु। यो हाम्रो टनेलको गोलभेडा चाहिँ यसपालि पाँचौँ पटक हो टिपाइ होइन। अझै पनि धेरै नै छ गोलभेडा फलेको, मस्त फलेको छ होइन। अब हुन त अन्तिम अन्तिम भइसकेको छ होइन, बोटहरू मरिसकेको छ र मौसम चाहिँ आजको एकदम क्लियर छ होइन। पारितिर चाहिँ घाम लागिरहेको छ, यहाँ चाहिँ हल्का मात्रै छ अहिले, एकैछिनमा घाम लाग्छ, फेरि टनलभित्र छिर्नै गाह्रो हुन्छ। त्यही भएर यतिकोमा चाहिँ टिपौँ भनेको, तर तैपनि गर्मी छ यो भित्र त होइन। त्यही हो, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अल पनि सेट गर्नुहोला है त साथीहरू। गोलभेडा टिप्न थालौँ भनेको फेरि घाम लागिहाल्यो होइन। अब घाम नलाग्दा पनि लास्टै गर्मी हुन्छ यो भित्र चाहिँ होइन, भित्र छिर्नै सकिँदैन। अब घाम लागेपछि त कुरै नगरौँ। हाम्रो गोलभेडा चाहिँ मस्त फलेको छ, पाकेको छ अब चाहिँ होइन, यति धेरै फलेको छ। अब यो चाहिँ अन्तिम अन्तिम हुन लाग्यो, अब दुई तिनचोटि टिपिन्छ होला, त्यसपछि चाहिँ अन्तिमै हुन्छ है साथीहरू यो भित्र चाहिँ होइन। यो चाहिँ एकदमै अगाडि लगाएको, सबैभन्दा पहिले, अरू टनेलहरूभन्दा सबभन्दा फर्स्टमा हालेको यसमा चाहिँ टमाटर होइन। त्यसपछि यो गोलभेडा चाहिँ आजसँग 5 पटक हुन्छ टिपाइ, अझै दुईचोटि अथवा तिनचोटि, धेरैमा तिनचोटि टिप्छौँ अब आजबाट, नभए दुईचोटि चाहिँ मजाले टिप्छौँ अझै पनि होइन। गोलभेडा चाहिँ मस्तै फलेको छ, तर यो भित्र छिर्न गाह्रो छ अहिले। गोलभेडा चाहिँ पाकेर बबालै भएको छ होइन। अब टिप्नुपर्ने हुन्छ होइन, गर्मी भए पनि। चट्ट लगाएर जहिले पनि टिप्दा भेट्नसहित टिप्नुपर्छ होइन। यो चाहिँ अलिकति लङ टाइमसम्म बस्छ, भेट्नु बिना टिप्यो भने चाहिँ छिटो कुहिने सम्भावना हुन्छ है त। चार पाँचचोटि टिपेर पनि हाम्रो गोलभेडा चाहिँ अझै पनि धेरै नै छ साथीहरू होइन। फल्नु चाहिँ एकदम मजाले फलेको छ। अब चाहिँ त्यति धेरै छैन है यो टनेलमा चाहिँ, किनभने यसमा आजसँग 5 चोटि टिपाइ हुन्छ होइन। त्यही भएर अलिकति कम छ, अब चाहिँ कम हुन्छ होला। गोलभेडा हेरौँ फेरि, यसको क्वालिटी हेरौँ कति बवाल छ। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ साथी हो, त्यही भएर अर्ग्यानिक खेतीमा अलिकति जोड दिउँ भन्ने हो होइन। त्यो बवाल फलेको छ क्या। यसमा आज लगभग लगभग 50 भन्दा माथि निस्किन्छ होला, 50 किलोभन्दा माथि। गोलभेडा हेरौँ, मस्त फलेको छ, बवाल छ, कलर पनि उस्तै छ होइन। यतापट्टि माथिल्लोपट्टिको एक साइड चाहिँ मैले टिपिसकेको छु होइन गोलभेडा। यो टनेलको तल्लोपट्टिको एक साइडको बाँकी छ, त्यहाँ बाहिर छ टमाटर चाहिँ एक क्रेटभन्दा बेसी भइसक्यो, 26-27 किलो जति होला त्यहाँ। अझै पनि छ गोलभेडा टिप्नुपर्ने होइन, यति धेरै छ, सब पाकेर रातै भएको छ होइन। अनि यहाँनिर हाम्रो तिते पनि फल्न थालेछ अब चाहिँ होइन। अब अर्को हप्तादेखि तिते, भन्टा, क्याप्सिकमहरू पनि निस्किन्छ है त साथीहरू। यस्तो छ तिते, लोकल तिते हो यो चाहिँ, त्यो मजाले फलेको छ। हेरौँ, खाउँ खाउँ लाग्ने, खाउँ खाउँ लाग्ने छ तिते चाहिँ साथी हो। गोलभेडा अझै टिप्नु बाँकी छ आज। योपालि चाहिँ एकदमै धेरै निस्किने रहेछ गोलभेडा होइन। यतातिर हेरौँ, रातै पाकेर रातै भएको छ। ल मैले चाहिँ यहाँको सर्लक्क टिपेर सकेँ। 2 क्रेट निस्क्यो होइन, 50 किलो जति निस्किन्छ होला भनेको, तर 2 क्रेट मात्रै भयो। यसमा कम्तीमा 44 किलो नभए 46 किलो छ होइन। यो फुल फुलै छ अलिकति होइन। 50 किलो चाहिँ माथि निस्किन्थ्यो होइन, तर मैले अलिअलि पाक्न थालेको यस्तोहरू चाहिँ छोडिराखेँ, किनभने अलिकति धेरै नै छ यसपालि हाम्रो गोलभेडा, त्यही भएर अलिकति काँचो चाहिँ नटिप्ने सोचमा छु होइन। यसमा चाहिँ 2 क्रेट निस्क्यो हाम्रो गोलभेडाहरू चाहिँ। अब यो चाहिँ सुक्न सुक्न थालेछ, त्यही पनि गोलभेडा अझै पनि छ है त, टन्नै मजाले अझै पनि फलिरहेकै छ, लटरम्मै छ छनु चाहिँ होइन। गोलभेडाहरू चाहिँ अब लगभग लगभग दुईचोटि जति टिपिन्छ होला यसमा, त्यहाँदेखि चाहिँ सकिन्छ है त। हाम्रो अर्को भनेको यो भित्र पनि गोलभेडै छ होइन, एक साइड, अर्को साइड चाहिँ भन्टा छ, भन्टा पनि फल्न थालेको छ अलिकति। क्याप्सिकम पनि छ, क्याप्सिकम पनि फल्न थालेको छ होइन। यो भित्रै देख्न सक्नुहुन्छ। अब लगभग लगभग अर्को हप्ताबाट क्याप्सिकम पनि निस्किन्छ बजारमा होइन। अनि माथि पनि छ क्याप्सिकम, माथि पनि छ भन्टा होइन। एक साइड चाहिँ टमाटरै छ, यसमा पनि गोलभेडा नै छ होइन। भोलिको लागि मैले लाने भनेको भन्दा, गोलभेडा अनि झुकुनी फर्सीहरू हो होइन। झुकुनी फर्सी पनि टिप्नुपर्ने छ यसमा होइन। मजाले फलिसकेको छ, यस्तो मजा मजाको छ झुकुनी फर्सी चाहिँ होइन। यसमा छ होला, अस्तिको भन्दा अलिक धेर छ होला। यस्तो छ फर्सी चाहिँ होइन। यो चाहिँ एकदमै बढी कुहिने समस्या हुन्छ बर्खामा, त्यही भएर बर्खामा चाहिँ त्यति नलाएको मैले प्रायः यो चाहिँ, किनभने यो फल्दै गर्दा नै कुहेर बट्न नपाउँदै यस्तो हुन्छ, कुहेर यस्तो हुन थाल्छ टुप्पोबाट, यो कामै लाग्दैन। हेरौँ, कुहेर यस्तो हुन्छ यो कुहेर, त्यही भएर यो खेती गर्नै मन लाग्दैन खासमा भन्ने हो भने चाहिँ होइन। तर अस्ति थोरै लगाएको थियो, अस्ति अलिकति छिटो लगाउने हो भने त्यति कुहिँदैन होइन। यो जब पानी पर्न थाल्छ यस्तो हुन्छ समस्या। बर्खामा चाहिँ धेरै कुहिने समस्या हुन्छ क्या यो। अस्ति यो अलि अगाडि नै लगायो भने चाहिँ त्यति साह्रो कुहिँदैन यो, नभए असारदेखि यता चाहिँ कुहेरै काम लाग्दैन, यो खेर जान्छ सबै कुहेरै। नफल्ने होइन, फल्छ मजाले, तर कुहेर खतम। सब कुहेर गइसकेछ। हेरौँ कुहेर, ए यस्तो त हुन्छ नि, झ्याउ लाग्ने। थट, गर्मीले बिजोग भयो साथी हो। यता छ तरकारी, यस्तो पाकेको चाहिँ यो र अघि फर्स्टमा टिपेको टनेलको धेरै पाकेको छ। त्यसपछि अरू अरू चाहिँ अलिक पछौटे लाग्यो, अलिक कमै पाक्न थालेको छ त्यतातिर चाहिँ होइन। यिनीहरूमा चाहिँ धेरै पाकेको छ, किनभने यिनीहरू धेरै अगाडि रोप्या हो। यस्तो छ गोलभेडा। यो चाहिँ एकदमै होचो जान्छ होइन फल्नु चाहिँ, तर बबाल फल्छ, डेन्जरै फल्छ फल्दा चाहिँ होइन। अनि यो 3 महिने हो, छिटै सक्छ फेरि, त्यस्तो खालको होइन। फल्नु चाहिँ फेरि एकदम बबाल फल्या चाहिँ, कति फल्या छ भनेर त कुरै नगरौँ।
झारहरू चाहिँ उखाल्नु पर्ने, उखाल्नै पाएको छैन। यसमा नि अब आजसँग 4 पटक हुन्छ टिपाइ। यस्तो छ, फल्नु चाहिँ मजाले फलेको छ। गोलभेडा पनि धेरै राम्रो छ। फेरि हेरौँ कलर हेरौँ गोलभेडाको, यस्तो बवाल छ कि यस्तो मजाले फलेको छ गोलभेडा पनि। यहाँ पनि टिपेर सकिसके होइन। यहाँ चाहिँ लगभग लगभग 30 किलो जति रहेछ साथी हो। यहाँ एक क्रेट छ, यहाँ अर्कोमा आधा क्रेट छ होइन। तर गोलभेडा चाहिँ एकदम बवाल छ, हेर्न सक्नुहुन्छ। कलर हेरौँ, कलर उस्तै छ होइन। यस्तो मजाको छ कि कलरहरू गोलभेडाको, एकदम बवाल छ है गोलभेडा चाहिँ। अमिलो पनि निकै अमिलो हुन्छ यो गोलभेडा, किनभने एकदम अर्ग्यानिक तरिकाले फलाइएको, त्यही भएर। अब हाम्रो भनेको यो टनेलमा छ, अनि माथि दुईवटामा छ छन तर कम छ होइन। यसपालि त्यही हो, हाम्रो गोलभेडा भनेको त्यही 80-90 को हाराहारीमा निस्किने रहेछ होइन। सबै अलिअलि पाक्न थालेकोसँग टिपेको भए 100 केजीभन्दा माथि हुने रहेछ यो हप्ता। तर मैले बेच्न सक्ने भनेको हप्तामा त्यही 80-90 किलो हो, त्यहाँदेखि टिप्नु हुँदैन, भोलि बिक्री नहुन सक्छ होइन। सबैको हुन्छ, मेरो मात्रै भए त हुन्थ्यो, एकैछिनमा सकिन्थ्यो होइन। सबैजनाको गोलभेडा हुन्छ अनि त्यही भएर आज त्यही 80-90 किलो निकाल्ने हो, त्यति हो है त। यहाँ पनि छ हाम्रो गोलभेडा चाहिँ, यहाँ पनि पाक्न थालिसकेको छ, तर यसमा चाहिँ धेर छैन है त साथीहरू। ए भर्खर भर्खर पाक्न थाल्यो हो, यस्तो छ। यहाँ चाहिँ कलर चाहिँ बवालै छ यहाँको पनि। यहाँ च्याउ पनि उम्रेछ एउटा, होइन, यस्तो छ। अरू केही होइन, घामले चाहिँ बिजोग भइयो। यहाँ पनि यो चाहिँ हाम्रो अन्तिम अन्तिममा रोपेको, त्यही भएर भर्खर पाक्न थालेको छ, फल्न पनि थालिसक्यो। अस्ति पनि कति 4-5 किलो निकालेको यहाँबाट, अलिअलि पाकेको थियो अस्ति पनि। यहाँ चाहिँ पुरै गोलभेडै छ, यस्तो छ है त गोलभेडा। यति निस्किएको छ है त साथीहरू आजको हाम्रो टमाटर। बन्दा छ, जुकुनी छ होइन। गोलभेडा चाहिँ 80 किलोभन्दा धेर छ होइन। यसमा 20-22 किलो होला एउटा क्रेटमा, चारवटामा गरेर 80 भन्दा बढी छ, 80 भन्दा चाहिँ माथि छ, यति छ होइन। तपाईँहरूलाई पनि एकदमै अर्ग्यानिक तरकारी चाहिन्छ भने भोलि बजारमा आउन सक्नुहुन्छ है त। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।